Welcome everyone, me Sanjeev Devkota, Nipun channel स्वास्थ्य टिप्स। म पोखरामा औषधि दिने कार्यमा 20औं वर्षदेखि कार्यरत छु र हाम्रा फार्मेसीहरूमा बिक्ने एकदमै एउटा बिक्ने एउटा दबाई रहेको छ, डाइप्राइड M3 fort भन्ने औषधि रहेको छ। यो अरू औषधिभन्दा अलिकति भिन्न औषधि, किन भन्दा अलिकति कडा औषधि। यसमा ग्लिमिप्राइड भन्ने औषधि 3 mg र मेटफर्मिन भन्ने औषधि 1000 mg गरेर दुईटा औषधि 3 mg र 1000 mg गरेर यो दुई किसिमको औषधिहरू यसमा रहेको हुन्छ। र यो एकदमै मोस्टली अब जति पनि सुगरका बिरामीहरू हुनुहुन्छ उहाँहरूको सुगरहरू अलिकति कन्ट्रोल भएन, डाक्टरले विभिन्न औषधिहरू अथवा लो डोजको औषधिहरू चलाउँदाखेरि पनि कन्ट्रोल भएन भने यो औषधि दिनुहुन्छ। आज मैले यही औषधिको खाने तरिका र खाँदाखेरि ध्यान दिनु पर्ने कुराहरू के के छन् भन्ने विषयमा हजुरहरूसँग छलफल गर्दैछु। ग्लिमिप्राइड र मेटफर्मिन भन्ने दुईटा औषधि मिसिएको हुन्छ। अब ग्लिमिप्राइड र मेटफर्मिनले फरक तरिकाले हाम्रो शरीरमा काम गर्छ। सामान्यतया आम भाषामा बुझ्नु पर्दाखेरि यो ग्लिमिप्राइड भन्ने जुन औषधि छ यसले चाहिँ इन्सुलिन जुन उत्पादन छ शरीरमा, इन्सुलिन उत्पादनको जुन मात्रा छ, तरिका तौर तरिका छ, त्यसमा बढाउती दिने गर्छ, त्यो बढाउने गर्छ। शरीरलाई इन्सुलिन अलि उत्पादन गर्नुहोस् या सुगर कन्ट्रोल गर्नुपर्ने छ भन्छ। त्यस्तै गरिकन उता चाहिँ यो मेटफर्मिनले के गर्छ भन्दा ग्लुकोजबाट जति पनि मेटफर्मिनले के गर्छ भन्दा जति पनि हाम्रो लिभरमा ग्लुकोजको उत्पादन छ त्यो ग्लुकोजको उत्पादनलाई यसले कम गर्ने गर्छ। लिभरले ग्लुकोजको उत्पादनमा बढोत्तरी गरिरहेको हुन्छ, त्यो उत्पादनलाई चाहिँ कम गरेर जुन ब्लडमा ग्लुकोजको मात्रा जाने जुन प्रक्रिया त्यसलाई रोक्ने गर्छ र इन्सुलिनलाई हाम्रो शरीरमा जुन ग्लुकोज डाइजेस्ट गर्न सहयोग गर्ने काममा यसले मद्दत गर्छ। यसरी दुई किसिमले यी दबाईहरूले काम गर्छन् है। र अब यो कुन प्रकारको सुगरमा चलाइन्छ भन्दा यो विशेष गरेर डाक्टरहरूद्वारा टाइप 2 डायबिटिज हैन, जुन टाइप 2 डायबिटिज छ, टाइप 2 डायबिटिज भनेको केही मात्रामा इन्सुलिनले काम गरेको, पूर्ण रूपमा काम नगरेको, अलिकति उमेर गएका व्यक्तिहरूमा देखिने जुन डायबिटिज छ त्यो डायबिटिजमा डाक्टरहरूद्वारा चलाउने गर्नुहुन्छ यो औषधिलाई। अब यो औषधि दिनको कतिपटक खान सकिन्छ भनेर जान्नु पर्दाखेरि यो औषधि अलिकति कडा भएको कारणले प्रायः जसो अब सुगरका बिरामीहरूलाई डाक्टरहरूले यो औषधिसँग अरू पनि औषधिहरू चलाइरहेको कारणले गर्दाखेरि यो विशेषतः दिनको एकचोटि चलाउनुहुन्छ डाक्टरहरूद्वारा। तर पनि अब कहिलेकाहीँ बिरामीको प्रकृति, बिरामीको अवस्था अथवा जटिलतालाई हेरेर कहिलेकाहीँ दिनको दुईपटक पनि बिहान बेलुकी चलाइने गरिन्छ। अब यो औषधि कसरी खान सकिन्छ? विशेष गरेर यो औषधि चाहिँ खाना सँगसँगै एक दुई गाँस खाना खाएपछि अथवा खाना खाएर भ्याउने बित्तिकै, खाना सक्ने बित्तिकै, यो कुरोलाई चाहिँ हजुरहरूले ध्यान दिनु पर्यो। कि त हजुरहरू खाना खाने बित्तिकै औषधि खान बिर्सनुहुन्छ भने खाना सँगसँगै एउटा थालको एउटा कुनामा चाहिँ यो औषधि ठ्याक्कै निकालेर राख्नु र खाना सँगसँगै खानु, होइन भने पनि खाना खाने बित्तिकै खानु होला। खाना खाएको 2 घन्टा 3 घन्टा पछि यो औषधि खाँदाखेरि अलिक हजुरलाई साइड इफेक्ट गर्नु सक्छ, त्यसले गर्दाखेरि खाना खाने बित्तिकै खान सक्नुहुन्छ। र अरू दबाईहरूसँग यो खान मिल्छ कि नै भन्ने पनि धेरैको क्वेसन हुन्छ। अब डाक्टरले यदि बिहानमा हजुरलाई खानापछि अरू पनि दबाईहरू लेख्नु भएको छ भने ती औषधिसँग नै यो अब औषधि खान मिल्छ। अब जस्तै डाक्टरले सँगसँगै लेख्नु भएको छैन अथवा अरू पनि औषधि छ भने हजुरले सँगसँगै खान सक्नुहुन्छ। अब डाक्टरले लेखेको औषधि हो भने खान सक्नुहुन्छ है, यो औषधि अरू सँगसँगै नै खान सक्नुहुन्छ। अब यो औषधि कस्ता बिरामीहरूले खान हुन्न भनेर हामीले जान्नु पर्दाखेरि विशेष गरेर यो औषधि अब डाक्टरको सल्लाह बिना टाइप 1 डायबिटिजले खान हुँदैन है। त्यस्तै गरिकन अब यदि हजुरहरूले यो खाना खानु भएको छैन, अझ केही कारणवश हजुरले खाना खान पाउनु भएन भने, नास्ताहरू पनि खानु भएको छैन र खाली पेट छ भने यो औषधिहरू नखानु होला। किन भन्दा यसले चाहिँ हजुरको सुगरको लेभल जुन जसलाई हाइपोग्लाइसिमिया भनेर भनिन्छ, सुगरको लेभल झ्याप्प घटाउन सक्छ र हजुरहरूलाई अब कहिलेकाहीँ एकदम पसिना आउने, चिटचिटी पसिनाहरू आउने, लुक लुक काम्ने, मुख सुक्ने, एकदम भोक लागे जस्तो हुने, कमजोरी हुने, चक्कर लाग्ने, होइन, जिब्रो अलिकति लडबडिने, यस्ता खालका समस्याहरू हुन सक्छ। त्यही भएर खाली पेट यो औषधि खानु भएन, अल्कोहलसँग यो औषधि खानु भएन, हजुरले अल्कोहल र यो औषधि एकैचोटि खानु भएन। डायबेटिक किटोसिस भन्ने एउटा प्रब्लम हुने गर्छ, त्यो प्रब्लममा हजुरहरूले खानु भएन। अब हजुरको किडनीको समस्या छ, लिभरको समस्या छ भने यत्तिकै डाक्टरको सल्लाह बिना खान भएन। र अब प्रेग्नेन्ट वुमेन, ल्याक्टिङ मदर, दुध खुवाउने आमाहरूले यो औषधि अब यत्तिकै विदाउट डक्टर सल्लाहमा खानु भएन। र यो औषधि यदि हजुरलाई डक्टरहरूले चलाउनु भएको छ र हजुरहरूले सुगर चेक गर्दाखेरि अब डक्टर चिम जानु भएन, ल्याबहरूमा आफैले सुगर चेक गर्नु भएर हजुरको सुगर लेभल कम देखियो, फर इक्जाम्पल अब हजुरहरूले 300 350 हुँदाखेरि हजुरहरूले यो औषधि सुरु गर्नुभएको थियो भने अहिले अब 200 खाली पेट चाहिँ 160/70 अथवा 150, खाना खाइसकेपछि 200 अथवा 160/70 यस्तो खालको कन्डिसन आयो भने हजुरले आफ्नै मन मुताबिक यो औषधि नछोड्नु होला। आफ्नो डाक्टरसँग कन्सल्ट गरेर उहाँले डोज घटाउँदै ल्याएर हजुरलाई दबाई हटाउनुहुन्छ, तर आफैले चाहिँ अब मेरो सुगर घट्यो भनेर यो औषधि बिचमा नछोड्नु होला। अब यो औषधिको साइड इफेक्टहरू के हुन सक्छ भनेर जान्नु पर्दाखेरि अब यो हरेक औषधिको एलर्जी छ भने हजुरलाई औषधिका एलर्जीहरू हुन सक्छ। अब ग्यास्ट्रिक सम्बन्धीका समस्याहरू यिनीहरूले गराउन सक्छ, पेटहरू दुख्ने, पेट अलिकति फुलिने, कहिलेकाहीँ डायरिया हुने, होइन, वाकवाकी लाग्ने, यस्ता खालका समस्याहरू यो औषधिले हुन सक्छ। एउटा अब सिभियर समस्या भनेको कहिलेकाहीँ अलिकति हाई डोजमा भएको कारणले हजुरको सुगरको लेभल यसले अलिकति घटाउन सक्छ है। सुगर लेभल घटाएर मैले अघि भनेका लक्षणहरू हजुरहरूलाई यसले देखाउन सक्छ। त्यस्तै गरी अब मेटफर्मिनले कहिलेकाहीँ शरीरमा भिटामिन B12 को कमीहरू गराउन सक्छ। कहिलेकाहीँ यो औषधि लामो समय खाँदाखेरि भिटामिनको B12 को कारणले गर्दा एनिमिया जस्ता समस्याहरू हुन सक्छ। अब कसै कसैलाई यो खाएर टाउकोहरू दुख्ने खालका समस्याहरू पनि हुने गर्छ। डाइप्राइड M3 fort यो एकदम अब कम व्यक्तित्वहरूले खानुहुन्छ होला, तर मलाई एकजना मेरो दर्शकले यो यसको बारेमा भिडियो बनाइदिनु न भनेर भन्नुभएको थियो। त्यही भएर मैले आज डाइप्राइड M3 फोर्टको बारेमा संक्षिप्त हामीले जान्नै पर्ने, आम सर्वसाधारण जो औषधि खाइरहनु भएको छ उहाँहरूले एकदमै जान्नै पर्ने, जान्नुपर्ने कुराहरू त धेरै हुन्छ, तर यति चाहिँ मोटामोटी दबाई खाएका व्यक्तिहरूले यो औषधिको बारेमा जान्नै पर्ने हुन्छ। त्यही विषयमा एउटा सानो भिडियो ल्याएँ। भिडियो इन्फर्मेटिभ छ भने लाइक, कमेन्ट, सेयर गर्नुहुन र यस्तै इन्फर्मेटिभ भिडियोको लागि मेरो निपुण च्यानल स्वास्थ्य टिप्स सब्सक्राइब गर्न हजुरहरूलाई अनुरोध गर्दै आजलाई बिदा हुन्छु। बाई।